रास्वपाले विपिन आचार्यलाई रुपन्देही ३ को उपनिर्वाचनको कमाण्डर तोक्यो। उम्मेद्वारका लागि आवेदन आह्वान। रविको पक्षमा हस्ताक्षरपछि मनिषा कोइराला राज्यले गरेको अन्याय विरुद्ध आवाज उठाए। प्रचण्डले बोलाए पदाधिकारी बैठक। नेताहरूमाथि गुट प्रेरित कारबाही गरिएको शेखर कोइराला समूहको ठहर। प्रतिवाद र पुनरावेदन गर्ने। किराना पसलको आवरणमा १ अर्ब ५० करोडको क्रिप्टो कारोबार। अनुशासनहीन र अराजक गतिविधि गर्नेको प्रतिवाद गर्न एमाले महासचिव शङ्कर पोखरेलको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही ३ को उपनिर्वाचनमा उम्मेद्वार चयन गर्नको लागि कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। पार्टी सचिवालय बैठकले कार्यविधि अनुसार पार्टीले केही दिनभित्र उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्ने निर्णय गर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उनका अनुसार प्राप्त आवेदनहरूको मूल्याङ्कन गरी तय कार्यविधि अनुसार उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गर्नेछ। बैठकले सह महामन्त्री एवं लुम्बिनी प्रदेशका इन्चार्ज विपिन कुमार आचार्यलाई रुपन्देही निर्वाचन क्षेत्र नम्बर ३ मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी दिएको छ। अभिनेत्री मनिषा कोइरालाले पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। सरकारले प्रतिशोध साधेको भन्दै रास्वपाले सुरु गरेको हस्ताक्षर सङ्कलन अभियानमा कोइराला सहभागी भएकी हुन्। हस्ताक्षर गरेपछि प्रतिक्रिया दिँदै कोइरालाले राज्यबाट भइरहेको अन्याय र दुर्व्यवहार विरुद्ध आवाज उठाएको बताएकी छन्। म कुनै पनि पार्टीमा आबद्ध छैन, एउटा आम नागरिकको नाताले राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेको छ, त्यसको विरुद्ध आवाज उठाउन आएकी हुँ, उनले भनिन्। उनले अघि भनिन्, जसले पनि समाचार हेरिरहेको छ, जसले पनि बुझिरहेको छ, पक्कै पनि रविमाथि दुर्व्यवहार भइरहेको छ, उनले भनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी बैठक बोलाएका छन्। केन्द्रीय कार्यालय प्रिस डाँडामा बैठक बस्ने तय भएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा समसामयिक परिस्थिति, सरकारले गरिरहेका कामबारे धारणा, सदनमा पार्टीको भूमिका, पार्टीको अभियान लगायतका विषयमा पनि बैठकमा छलफल हुनेछ। माओवादीले पार्टीको अभियान सकिएपछि केन्द्रीय समिति बैठक डाक्ने तयारी गरेको छ। बैठकमा त्यसबाहेक पार्टीको सङ्गठनात्मक सुदृढीकरणबारे पनि छलफल हुनेछ। नेपाली काङ्ग्रेसको इतर पक्षधर बैठकले केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण भएको निष्कर्षसहित प्रतिवाद गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको शेखर कोइराला पक्ष नेताहरूको बैठकले अनुशासन समितिले गरेको कारबाही अवैधानिक र प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने निष्कर्ष निकालेको नेता गुरुराज घिमिरेले बताएका छन्। पार्टीको सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षपछि कारबाहीको निर्णय बाहिर आउनु आफैमा विधान र नियम विपरीत रहेको उनको भनाइ छ। घिमिरेले पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षतापूर्ण र गुट प्रेरित ढङ्गले कारबाही भएको आरोप लगाएका छन्। यस विषयमा शेखर कोइराला लगायतका नेताहरूले सभापतिसँग कुरा गर्ने घिमिरेले सुनाएका छन्। छानी छानी निशाना बनाइएको साथै सचेत गराउँदा हुनेमा राजनीति सिद्ध्याउन खोजिएको कोइराला समूहको निचोड छ। पार्टीभित्र प्रतिस्पर्धी समूहहरूलाई पाखा लगाउने प्रयत्नको शालीन र सभ्य रूपबाट प्रतिवाद हुने इतर पक्षको निर्णय छ। केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति द्वय र महामन्त्री द्वय 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति विपरीत कारबाहीको निर्णय आएको कोइराला पक्षको भनाइ छ। यसअघि बुधबार काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका वा पार्टीले समर्थन गरेको उम्मेद्वार विरुद्ध असहयोग गरेको कसुरमा दर्जन नेताहरूलाई निलम्बन र निष्कासन गरेको छ। ललितपुरको सानेपा स्थित कालोपुलमा रूपेश कुमार गुप्ताले 15 वर्षदेखि किराना पसल चलाउँदै आएका छन्। 43 वर्षीय गुप्ता भारतको बिहार स्थित मोतीहारीका स्थानीय हुन्। ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपामा उनले सञ्चालन गरेको राजतीर्थ ट्रेडर्समा उनले सहयोगी पनि राखेका छन्। भारतको बिहार स्थित पूर्व चम्पारण घर भएका 22 वर्षीय विपिन कुमार उनका सहयोगी हुन्।
किराना पसल सञ्चालक र सहयोगी दुवैजना अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। पसलको आवरणमा उनीहरूले हुन्डी र क्रिप्टोको कारोबार गरेको आरोप छ। मोबाइल र ल्यापटपमा भेटिएको विवरण हेर्दा रूपेश कुमारले अहिलेसम्म 1 अर्ब 50 करोडको अवैध क्रिप्टो करेन्सीको कारोबार गरेको भेटिएको सीआईबीका एसएसपी होबिन्द्र बोगटीले बताएका छन्। किराना पसल मार्फत उनीहरूले हुन्डी कारोबार पनि गर्ने गरेको प्रहरीको अनुसन्धानमा निष्कर्षमा छ। विपिन चाहिँ रूपेशले भनेअनुसारको नगद ओसार पसार गर्ने काम गर्दै आएका थिए। विपिनको भूमिका अहिलेसम्म सहयोगीको रूपमा मात्रै देखिएको एसएसपी बोगटीले जानकारी दिएका छन्। असार 23मा पक्राउ परेका उनीहरू विरुद्ध प्रहरीले मुलुकी अपराध संहिता 2074को अभौतिक मुद्राको प्रयोग गर्न नहुने र हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा आफै प्रतिनिधि भएर पास गरेको विधानका बारेमा प्रश्न उठाउने कुरा सङ्गठनात्मक अराजकता भएको बताएका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसङ्गठनका इन्चार्ज र पदाधिकारीहरूको भेलालाई बिहिबार च्यासलमा सम्बोधन गर्दै महासचिव पोखरेलले सो कुरा बताएका हुन्। भेलामा महासचिव पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने भएकोले यसको वैधानिक व्यवस्थाबारे जानकारी नै नलिई महाधिवेशन प्रतिनिधि हुने कुरा साङ्गठनिक अराजकता भएको बताएका छन्। पार्टी र सङ्गठनभित्र फैलिएको यस्तो अराजकता क्षम्य नहुने भन्दै पार्टीका घोषित नीतिको अवज्ञा नगर्न महासचिव पोखरेलले चेतावनी दिए। भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टी र नेतृत्व विरुद्धको आक्रमण गत वर्ष अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेदेखि नै झनै बढेको पनि बताएका छन्। एमाले सरकारमा भएको धेरैलाई मन नपर्ने भएकाले अनेक लालछना लगाएर हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाइने गरेको पोखरेलको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा अन्य खबर बुलेटिनहरूमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।